तपाईँ जिल्ला संयोजक भएपछि नेपालका लागि नेपाली अभियानले के काम गरिरहेको छ?
नेपालको लागि नेपाली अभियानका मूलभूत तीनटा एजेन्डा छन्। त्यसमा तपाईँको एउटा तपाईँको भ्रष्टाचारको अन्त्य। भ्रष्टाचार तपाईँले अहिले देख्नु भइरहेछ यो देशमा। भर्खरै तपाईँको प्रधानमन्त्री केपी शर्मा ओली अस्पतालको शैय्याबाट उठेर आउने बित्तिकै त एउटा क्याबिनेटको निर्णय गरेर उहाँले तपाईँको गोकर्ण जङ्गल दरबार मार्गको तपाईँको त्यो जग्गाहरू उहाँले तपाईँको यति ग्रुपलाई लिजमा दिनुभयो। त्यो जग्गा त्यसको भाका पुग्न अझै 6 वर्ष बाँकी छ। त्यसको अर्थ के हो? यो भ्रष्टाचार हो। तपाईँको लाखौँ करोडौँको तपाईँको राजस्व उठ्ने, भाडा उठ्ने ठाउँलाई तपाईँको कौडीको भाउमा तपाईँलाई त्यसरी एउटा आफूले मन लागेका मान्छे, आफ्ना मान्छेहरूलाई त्यो गरिन्छ। यो हो भ्रष्टाचार। अब भ्रष्टाचारको त अरू कुरा तपाईँलाई अब भनेर साध्य हुँदैन। एनसिल काण्डका कुरा गरौँ कि तपाईँको व्हाइट बडी काण्डका कुरा गरौँ कि तपाईँको निर्मला काण्डका कुरा गरौँ कि, त्यसले गर्दाखेरि अहिले भ्रष्टाचारले कहाँ छैन तपाईँको यो 3/3 सरकार भनिरहेछ यिनीहरूले। अहिले हिजो अस्ति एउटा सभासदले मैले बोलेको सुनेको थिएँ, हामीले गाउँलाई पूर्ण अधिकार दिएका छौँ, तल तपाईँको स्थानीय तहलाई। स्थानीय तहलाई उहाँहरूले अधिकार दिएर कस्तो बनाउनु भइरहेछ भने हिजोको तपाईँको एउटा रिक्सावाल, ठेलावाल, कुखुरावाललाई तपाईँको 100 रुपियाँ कर लगाइन्थ्यो भने अहिले 1000 रुपियाँ कर लगाइन्छ। यो देश कस्तो देश छ भनेदेखि तपाईँको यहाँ जन्मिँदा मर्दा पनि तपाईँको दर्ता कर तिर्नुपर्छ। त्यसले गर्दाखेरि हामी भन्दैछौँ एउटा भ्रष्टाचारको अन्त्य, दोस्रो तपाईँको राजनीतिक शुद्धिकरण, हरेक कुरामा भागबन्डा। अहिले तपाईँको काङ्ग्रेसको अधिवेशनको लागि कस्तो लडाइँ भइरहेछ, तपाईँको एमालेको हिजो अस्ति तपाईँको उहाँहरूको तपाईँको बैठक हेर्नुभयो, त्यसमा पनि तपाईँको रस्सातानी कस्तो भयो। त्यसले गर्दाखेरि अब तपाईँको हरेक कुरामा तपाईँको भागबन्डाको लडाइँ छ। त्यसले गर्दाखेरि राजनीति शुद्धिकरण त्यसमा पर्दछ। तेस्रो तपाईँको राष्ट्रियताको संरक्षण। अहिले हेर्नु तपाईँको हिजो हाम्रा पुर्खाहरूले अङ्ग्रेजको तोपसँग भोक भोकै पानी नखाइकन जोगाएको हाम्रो वीरताको गाथा अहिले तपाईँको कसरी लुटिँदैछ। तपाईँको हाम्रो नेपालको सिमाना भारतसँग तपाईँको 23 ठाउँमा जोडिएको, 23 जिल्लामा जोडिएको छ। जहीँ तहीँ तपाईँको सिमाना मेचिँदैछ। हिजो अस्ति हामी गौरीगञ्जमा गयौँ, त्यहाँका राजवंशीहरूले उनीहरूको पुर्खौँदेखि उनीहरूलाई त्यो जग्गा जमिन कमाएको, उसका छोरा नातिलाई हस्तान्तरण गरेको जग्गा हिजो अस्ति हामी गयौँ, 25 बिघा जग्गा, उतो परको 25 बिघा जग्गा हाम्रो पुर्खाले हामीलाई कमाएर दिएको थियो, हामीले कमाइ खाइरहेको थियौँ। अहिले भारतले तपाईँको यहाँ ल्याएर तपाईँको पिल्लर गाडेको छ र एसएसपीले अब यो पालिदेखि तिमीहरूले धान उठाइसकेपछि यो जमिन खाली गर्नुपर्छ, भारतको परिसको भनेर धम्की दिइरहेछ। त्यसले गर्दाखेरि राष्ट्रियताको संरक्षणमा पर्छ। त्यसले गर्दाखेरि तपाईँको अब अहिले तपाईँ हेर्नु, अमेरिकाले तपाईँको हिजो काङ्ग्रेस सरकारको पालामा तपाईँको गरेको निर्णय, अमेरिकाले तपाईँको नेपालको जलविद्युत, ऊर्जा र तपाईँको सडक विस्तारका लागि तपाईँको 55 अरब तपाईँको उसले सहयोग गर्दै थियो। त्यो अहिलेसम्म तपाईँको हिजोका हाम्रा ती कृष्णबहादुर महराले तपाईँको अहिलेसम्म त्यो कुरोलाई क्याबिनेटमा लगेका छैनन्। अनि अहिलेका यो दुई तिहाईका सरकार के भन्छन्, डरले अमेरिकाको केही स्वार्थ छ कि अरे? के स्वार्थ छ? उसँग 55 अरब लिने, तपाईँको ऊर्जा विकासमा लगाउने, बाटोघाटो सञ्चार विस्तार विकासमा लगाउने र त्यसको बदलामा तपाईँको अमेरिकाले केही माग्छ भनेदेखि तपाईँ उहाँहरूले निर्णय गरेर दिने हो, उहाँहरूले निर्णय गरेर नदिनु नि। तपाईँको हिजो भारतले तपाईँको पाइपलाइनबाट तेल पठाइदियो, भारतले के स्वार्थ राखेको छ? जतिसुकै तपाईँको तेल इन्धनको मूल्य बढे तापनि नेपालले भारतसँगै किन्नुपर्ने। त्यसले गर्दाखेरि हो त्यस्ता सम्झौताबाट तपाईँहरू नचुक्नुहोस्, तपाईँहरू ब्याक सर्नुहोस्, तर अरूले दिएको सहयोग लिनुहोस्। 55 अरब भनेको सानो पैसा हो। त्यसले गर्दाखेरि हामी बारम्बार भनिरहेछौँ, तपाईँको हिजो यी सबै राष्ट्रघाती हुन्। तपाईँको मातृका प्रसाद कोइरालादेखि राष्ट्रघाती छन्। मातृका प्रसाद कोइरालाले तपाईँको कोशी सम्झौता गरे, अहिले तपाईँको त्यो कोशी ब्रिज हेर्नु, तपाईँको त्यहाँभन्दा तपाईँको 5 किलोमिटर माथि बनाउने एउटा शर्त रहेछ, तर तपाईँको भारतको सिमानामा बनाइएको छ। त्यस पछाडि बीपीले तपाईँको गण्डक बेचेका छन्, तपाईँको गिरिजाप्रसाद कोइरालाले टनकपुर बेचेका छन्, तपाईँको शेरबहादुर देउवाले महाकाली बेचेका छन्, तपाईँको बाबुराम भट्टराईले दिप्पा सम्झौता गरेर अहिले देशलाई त्यस्तै अवस्थामा पुर्याएको छ। त्यसले गर्दाखेरि यी सबै भ्रष्टाचारीहरूले देशलाई थिलथिलो बनाए। संसारका धनी देशका नागरिकहरू देश सिस्टममा गएको छ। तपाईँको 6 महिना तपाईँको आफ्नो जागिर खान्छन्, आफू कमाउँछन्, 6 महिना संसार घुम्न जान्छन्। तर हाम्रो स्वर्ग जस्तो देश, यहाँका नागरिकहरू तपाईँको आफ्नै देशमा यहाँको कति मठ मन्दिर छन्। यो परापूर्वकालदेखि तपाईँको ऋषि मुनि योगी तपस्वी भूमिहरू देव देवताहरूले बास गरेको देश, जुन हाम्रो संविधानमा लेखेको छ, गौमातालाई हामी राष्ट्रिय जनावर मानेका छौँ, जसलाई हामी लक्ष्मी पूजाको दिन पूजा गर्छौँ। त्यस्ता गौमातालाई दिन आडे लगेर तपाईँको भिर।
बाट खसालिन्छ। निर्मला जस्ता तपाईँको एउटा नारीहरू 13, 14, 15 वर्षका नारीहरूलाई बलात्कार गरेर दिन ढाडे मारिन्छ। त्यसले गर्दाखेरि यो देशमा अब कुरा गरेर साध्य छैन। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने अब राष्ट्रियताको संरक्षणमा मेचीको धुन घन्केर बजो महाकाली रमायो, टिस्टा र काङ्गडा पुर्खाको गाथा भारतमै बिलायो।
अलिकति जोड्न चाहे, तपाईँले करको कुरा उठाइराख्दाखेरि कर बिना देश चल्न सक्छ?
हजुर हजुर, नागरिक कर तिर्न तपाईँको बाध्य होइन, स्वतः स्फूर्त कर तिर्छन्, तर नागरिकले तिरेको कर नागरिकको तपाईँको विकास निर्माणमा, बाटाघाटामा, हरेक कुरामा नागरिककै सुविधाको लागि खर्च गर्नुपर्छ। तर हामीले तिरेको कर यिनीहरू तपाईँको भागबन्डाको लडाइँ गरेर तपाईँको नेताका आसे पासे फुपू चेला साडु भाइ साडु दाई सबै मिलेर यो यस्तो विचित्रको देश छ नि, बिना विभागीय मन्त्री हुन्छन् यो देशमा। श्रीमान तपाईँको मन्त्री छ भनेदेखि त्यसको स्वकीय सचिव श्रीमती हुन्छ, यस्तो देश हो क्या। त्यसले गर्दाखेरि कर तिर्न नागरिक इच्छुक छन्, तर त्यो करलाई सही सदुपयोग नागरिकको विकास निर्माणमा खर्चिनुपर्छ।
अब तपाईँले सिमानाका कुराहरू गर्नुभयो, यो सिमाना सुरक्षा गर्ने कर्तव्य कसको?
हजुर, यो सिमाना सुरक्षा गर्ने दायित्व भनेको सरकारको, नागरिकलाई सुरक्षा दिने दायित्व पनि सरकारको। हिजो अस्ति सरकारका एकजना व्यक्तिले भन्नुभइरहेछ तपाईँको बिडाडीजीले, यो देशमा अहिले परिवर्तन भएन भन्नुहुन्छ, तपाईँहरू परिवर्तनै परिवर्तन छ। मिडियाकर्मीलाई उहाँले भन्दै हुन्थ्यो, तपाईँले मसँग खुल्ला रूपमा इन्टरभ्यू लिनुभएको छ, मैले ओपनली बोलेर इन्टरभ्यू दिइरहेको छु, अहिले हामीले कति उन्मुक्ति पाएका छौँ भन्नुहुन्छ। एउटा निहत्था नागरिक जसले यो देशमा भ्रष्टाचार भयो, व्यतिथि भयो, विसङ्गति भयो, विकृति भयो, यसको विरुद्धमा तपाईँको आवाज उठाउँ भन्दाखेरि तपाईँको छुरी भाला रडले घोची घोची मार्न खोजिन्छ। नेपालको संविधानमा भनेको छ नागरिक तपाईँको यो देशको नागरिकले भनेको तपाईँको सार्वभौम सत्ता सम्पन्न नागरिकमा निहित छ भनेको छ, तर नागरिकलाई कहाँ तपाईँको सार्वभौम सत्ता निहित छ? त्यसले गर्दा यो देश भागबण्डको लडाइँ भयो। यो देशका अङ्गहरू कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका राज्यका अङ्ग हुनुपर्छ, यी सबै सरकारका अङ्ग भएका छन्।
जस्तो भनौँ न, तपाईँहरू नारा ठुला ठुला दिनुहुन्छ, आवाज ठुला ठुला उठाउनुहुन्छ, नेपालका लागि नेपालीले एउटा गरिबको लागि के गरेको छ? आज ती सडकमा हिँडिरहेका अनाथ बालबालिकालाई के बाँड्यो? आज यी वृद्धहरूलाई के दियो? उदाहरण दिनुहोस् त।
हामी नेपालको लागि नेपाली अभियान, हामी सबै गरिबको साथमा छौँ। हिजो तपाईँको गौरीगञ्जमा सिमाना मिचियो, मैले हिजो जोतबोक गरेको जग्गा अहिले भारतले उ गर्यो भन्दाखेरि गौरीगञ्जसम्म पुगेर हामीले आवाज उठाएका छौँ। यी बाटामा हिँड्ने तपाईँको गरिब गुरुवाहरू जो तपाईँको चिसोले अहिले ठिङ्गरिएर मरिरहेछन्, तिनीहरूको लागि हामीले अब एउटा कपडा सङ्कलन गरेर नेपालको लागि नेपाली अभियानले वितरण गर्दैछ। त्यसले गर्दाखेरि सात सिमाना सुरक्षाको लागि हामी जागेका छौँ। त्यसले गर्दाखेरि हामी भन्दैछौँ तपाईँको संविधान अहिले हिजो अस्ति भर्खर तपाईँको मधेसवादी दलहरूले प्रधानमन्त्रीको टेबलमा संविधान संसदको प्रस्ताव तपाईँको खाम तपाईँको दिनुभएको छ। संविधान के का लागि संशोधन गर्नुपर्ने? संविधान तपाईँहरू संशोधन गर्नुहोस् के का लागि? धर्म सापेक्षका लागि संविधान संशोधन गर्नुहोस्। तपाईँ यो देश अहिले सङ्घीयता, हिजो तपाईँको पृथ्वीनारायण शाहले 2200 2400 राज्यलाई तपाईँको कति दुःख गरेर एउटा सिङ्गो नेपाल बनाएको थियो, अहिले उहाँहरूले 7 चिरा पार्नु भइरहेछ। हो त्यसलाई तपाईँको हामी तपाईँको यो सङ्घीयता मान्दैनौँ। त्यसले गर्दा तपाईँ एउटा सिङ्गो नेपाल बन्नुहोस्। जुन देशले हिजो एउटा नेपाल थेक्न सकेका छैन, तपाईँको अहिले 7वटा चिरा बनाइरहेछ। अर्को कुरा तपाईँको यो देशको एकताको प्रतीक भनेको एउटा संस्था हुन्छ जो पृथ्वीनारायण शाहको वंशज हुनुपर्छ, जो तपाईँको राजनीतिभन्दा माथि उठेको हुनुपर्छ, त्यसलाई मात्रै यो देशको माया हुन्छ। र अर्को कुरामा तपाईँ संशोधन गर्नुहोस्, तपाईँको अबको प्रधानमन्त्री भनेको तपाईँको सर्वसम्मतबाट सम्पूर्ण नागरिकबाट चुनेको प्रधानमन्त्री हुनुपर्छ। त्यसले गर्दा हो ती विषयमा संविधान संशोधन गर्नुहोस्। मधेसवादी दलहरू कुरा गर्छन्, त्यो हिजोको सुस्ता मधेस होइन, सुस्ता र लिपुलेख लिम्पिया धुरा हराउन खोज्दैछ, सुस्ता र लिपुलेख लिम्पिया धुरा हराउन खोज्दैछ, दुई तिहाईको सरकार आफूलाई गणतन्त्रवादी भन्ने डराउन खोज्दैछ। त्यसले गर्दा खबरदार, अब नेपालको लागि नेपाली अभियान हिजो तपाईँको यो देशमा तपाईँको हिजो हरेक खालका तपाईँको काण्ड भयो, हरेक खालका आवाजहरू बुलन्द भए, सबै परिवर्तन तपाईँको एउटा आवाजबाट भएको छ। त्यसले गर्दाखेरि हामी के भन्न चाहन्छौँ भनेदेखि हिजो तपाईँको सबभन्दा पहिले नेपालमा गाडी चढ्ने व्यक्ति वीर शमशेर राणा, नेपालमा सबैभन्दा पहिले कोट लगाउने व्यक्ति जङ्गबहादुर राणा, अब नेपालमै सबैभन्दा पहिले भ्रष्टाचार, व्यथिति, विसङ्गतिको विरुद्धमा लड्ने अभियान भनेको नेपालको लागि नेपाली अभियान, यो हामी इतिहासको पानामा लेखाउनेछौँ।
भनिन्छ संसार बदल्नको लागि आफू बदलिएर हेर्नुपर्छ।
हजुर,
तपाईँ आफै ज्ञानेन्द्र शाहीहरूसँग द्वन्द्व गरिराख्नु भएको छ, किन तपाईँहरूको सङ्गठित बलियो हुन सकेन? प्रस्ट्याइदिनुहोस् त।
ज्ञानेन्द्र शाहीसँग हाम्रो द्वन्द्व छैन। ज्ञानेन्द्र शाहीसँग अस्ति पनि तपाईँको मिडियाबाट ज्ञानेन्द्र शाहीबाट तपाईँलाई लाइभ कुरा गराएर मैले सुनाएको छु। ज्ञानेन्द्र शाही नेपालको लागि नेपाली अभियानमा छन्। ऊ तपाईँको पश्चिमतिर तपाईँको मुभमेन्ट उठाइरहेछन्, हामी पूर्वतिर उठाइरहेछौँ। त्यसले गर्दाखेरि ज्ञानेन्द्र अब त्यस्तै हो, तपाईँको संसारका सरकारका विरुद्धमा जुन जुन मुभमेन्टहरू उठ्छन् त्यसलाई सरकार पक्ष नै लाग्छ, त्यसलाई कसरी तपाईँको निस्तेज बनाउने, त्यो मुभमेन्टलाई कसरी तपाईँको डाउन गर्ने हो। त्यसरी गर्दाखेरि यहाँ त्यो उहाँमाथि त्यसरी कतिपय मानिस लागेका छन्। तर हामी 11 गते हाम्रो केन्द्रीय बैठकबाट ज्ञानेन्द्र शाहीलाई हामीसँग समेटेर हामी एक ढिक्का भएर अगाडि बढ्नेछौँ। त्यसले गर्दा ज्ञानेन्द्र शाही हामीबाट विचलित हुनुभएको छैन।
अन्तिममा अब यति राम्रा कुराहरू ल्याउँदा ल्याउँदा पनि जनसमर्थन किन कमजोर छ?
हजुर, जनसमर्थन हामीले पाइरहेछ। अहिले सम्पूर्ण देशमा तपाईँको 50% भन्दा बेसी मुभमेन्ट हाम्रो उठिसकेको छ। त्यसले गर्दा नागरिकहरू तपाईँको स्वतःस्फूर्त सडकमा आउँछन्। त्यसले गर्दाखेरि हामी भन्छौँ, हामी नेताहरूलाई अझै सुध्रिने मौका दिइरहेछौँ। उहाँहरूलाई हामीले यो दुई तिहाईको सरकार हामीले जिताएर पठाएकै हो, 5 वर्ष राम्ररी विकास निर्माण गर्नुहोस्, अर्को पालि तपाईँले फेरि 5 वर्ष देश हाँक्नुहोस् भनेर हामीले पठाएका हौँ। तर उहाँहरूले बुझ्नु भएन, उहाँहरूलाई थाहा छैन होला कात्रोमा गोजी हुँदैन भनेर। सुनकै महलमा निदाए तापनि सपना त सादा नै हो, सुनकै थालमा खाए तापनि अन्न त अन्न नै हो। सुनको थालमा खाने र टपरीमा खानुमा फरक केही छैन। त्यसले गर्दा हामी सुध्रिनु भनेर बारम्बार भनिरहेछौँ। सुध्रिँदैनन् भने यिनीहरू तपाईँको म भन्दैछु, तपाईँको परदेशको साथी विद्या हुन्छ। विद्या भएको मान्छे कहीँ गएर भोको मर्दैन। परदेशको साथी विद्या हुन्छ, घरको साथी श्रीमती हुन्छ, रोगीको साथी औषधि हुन्छ भने मृत्युको साथी सत्कर्म हुन्छ। त्यसले गर्दा मृत्युको पनि साथी बनाउने तपाईँहरू कोसिस गर्नुहोस्, सुध्रिनुहोस् भन्दै तपाईँको यस मिडियाबाट म फेरि पनि हाम्रो मेची अञ्चल सम्पर्क कार्यालय मुक्तिचोकको 1 किलोमिटर पश्चिमपट्टि खुलिसकेको छ, त्यहाँ सम्पर्क भएर हामीसँग आबद्ध हुनुहोला। अहिलेसम्म हामीले मेची अञ्चलमा 5000 भन्दा बेसी सदस्यता विस्तार गरिसकेका छौँ र तपाईँहरू पनि यो मिडिया मार्फत आवाज सुनेर तपाईँहरू हाम्रो कार्यालयमा आएर सदस्यता बनिदिनु हुन अनुरोध गर्दै सम्पूर्ण मेची अञ्चलवासी नागरिकहरूलाई स्वतःस्फूर्त नेपालको लागि नेपाली अभियानमा जोडियौँ। अहिलेसम्म तपाईँ हामी झोले झ्याम्टे भएछौँ, काङ्ग्रेसवादी, माओवादी, राप्रपावादी, विभिन्न वादी भएछौँ, तर अब नेपालको लागि नेपालीवादी भएर बाँचौँ भन्दै हामीले एउटा आस्थाको, एकताको प्रतीकको उसमा हामी बहस गरौँ भन्दै तपाईँको अनलाइन मिडियाबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। जय जननी।
हस्त नमस्कार। सत्कर्म गर्दै जानुहोस्, अनाथ बालबालिकादेखि लिएर वृद्धहरूको मन जित्दै जानुहोस्, नेपाली जनमानसमा भिज्न सक्नुहोस्। यहाँलाई शुभकामना छ।
हवस् त, धन्यवाद, नमस्कार हो तपाईँलाई पनि।